नमस्ते सम्पूर्णमा। हामी आज यो हिन्दू संस्कार अनुसार घटस्थापनाको दिन जुन जमरा राख्ने परम्परा छ, सो परम्परालाई हामीले एउटा साथ निरन्तरताको रूपमा दिनलाई यति बेला हामीले सहभागी कामहरू हामीले पहिल्यै पुरा गरिसकेका छौँ र अहिले चाहिँ साइतलाई फलो गर्नको लागि हामी बसिरहेका थियौँ र यति बेला हामीले साइतलाई शुभ साइतलाई हामी आरम्भ गर्छौँ। 9:13 गइसकेको छ र सोही अनुसार हामीले जमरा राख्ने परम्परालाई हामी निरन्तर रूपमा फलो गरिरहेका छौँ। र सुरु गर्छु मबाट। र जमरा राख्ने क्रममा केही मबाट भएका केही कमी कमजोरी त्रुटिहरू केही सम्झना भुलेका चिजहरू भए क्षमा चाहन्छु। जमरा राम्रोसँग उम्रिनु होला र देवी देवता कुल पितृ सबैले मलाई चाहिँ माफ गर्नुहोला भन्दै सुरु गर्छु। सुरुवातमा हामी दियो जलाएर हामीले आरम्भ गर्छौँ। यो आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज अनुसार फरक फरक हुनसक्छ। मेरो यस्तो छ, मैले आफ्नो घरमा जसरी गरेको थिएँ गरेको छु। बत्ती जलिसकेको छ। त्योभन्दा पूर्व मैले सबैलाई यो जौतिल पानीलाई छर्किन्छु। त्यसरी ल, कोही पनि नरिसाउनु होला। यस पश्चात हामीले विधिवत रूपमा जौतिललाई पनि छर्किन्छौँ। जौतिलहरू हो यो जौतिल कुशहरूदेखि लिएर सबैलाई गर्छौँ। घन्टा छोडेर जानेले जान्छ, अब जाने पनि यस्तै छ। पूर्व फर्केर राख्नुपर्छ भन्ने एउटा संस्कार थियो, मैले हिजो हेरेको थिएँ, सोही अनुसार मैले फलो गरेको छु। अब हामी जमरा छर्कने काम गर्छौँ। जमरालाई छर्कन्छौँ। जमरा छर्किसकेपछि हामीले केराको पातले ढाक्ने सिस्टम छ। जौँ एकदमै धेरै छ। जमरा एकदमै बाक्लो राख्नुपर्छ। हेर्नु होला अन्त्यसम्म कसले कसरी राख्नुहुन्छ, एकदमै आफ्नो कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अलिकति कुनामा छ, कच्चामा छ। छरिसकेपछि धानलाई पनि छरिन्छ। धानमा के अलिअलि सोस मिलाएर छरेपछि यो ठाउँ ठाउँतिर आफ्नो सिस्टम हुन्छ। हाम्रो घरतिर चाहिँ अब जौँ मात्रै छरिन्थ्यो, अब यहाँ चाहिँ अब धान मकी के के मिसाइएको छ, यो सबैलाई फलो गर्नु पर्दाखेरि अलिकति गाह्रै हुन्छ। धानलाई पनि अलिकति भइहाल्यो। धेरै जस्तो जौँ नै राखौँ, धानभन्दा जौँ नै राम्रो भन्ने कुरो हुनसक्छ। जौँ चाहिँ अब हाम्रो संस्कृतिमा धेरै चाहिने चिज हो। पूजाआजादेखि लिएर जौँ तिलहरू एकदमै चाहिने चिज हो। तसर्थ पनि धानलाई भन्दा जौँलाई नै प्राथमिकता दिए मैले जौँ नै छरियो। उम्रेको उम्रेला, नउम्रेको नउम्रेला भन्ने हिसाबले बाक्लै छरिएको छ। यहाँ चाहिँ लगभग सम्भवतः भयो होला होइन, यहाँको लागि त भयो। अब चाहिँ दुनाहरूमा टपरीहरूमा यसो यो पनि दुर्गा धुप राख्न प्लस फुलपाती लिनको दिन काम आउने हुँदा यसलाई पनि सानो दुनामा यसरी मिसाइएको छ। ल यो पनि भयो। यसलाई पनि हामी यसलाई पनि भयो। यसमा पनि किन छोड्ने, यसलाई पनि यसलाई नराखौँ, यसलाई नराखौँ। यति भयो हामीलाई जति नै पुग्छ, पुऱ्याउने हो। यता छेउमा लगेर यसरी यहाँ राख्छौँ। यहाँ राखेपछि त्यसपछि यसलाई यता राख्छौँ। दुईवटा भयो। त्यसपछि हामी सुर्तलाई जौतिललाई फेरि गर्छौँ, केही मद्दत मिलोस् भन्ने हिसाबले माटोलाई पनि पुऱ्याइदिउँ। ल यति भए हाम्रो चाहिँ जमरा राख्ने कार्यक्रम यहीँ समाप्त भएको छ। फेरि पनि म घन्टी हल्लाएर विसर्जन पनि गर्छु। अब चाहिँ हामी केरापातले यसरी ढाक्छौँ। पानी सायद अलिअलि छर्किनु पर्ला, जौँ धेरै भयो बच्यो होइन, बचेको जौँ चाहिँ अब ढाक्ने चलन थियो। पाती हामीसँग थोरै छ, तैपनि थोरै पातीलाई हामीले यसरी मिलाउँछौँ। यो टुसा उम्रेपछि यसलाई हटाइन्छ सबैलाई। ल यो पाती यहाँ राख्छौँ, यसरी ढाक्नुपर्छ। ल यसरी ढाक्नुपर्छ। हामी यसरी ढाकेका छौँ। यसलाई 2 दिनमा यस्तो टुसा आयो भने टुसा भाँचिन्छ, फेरि हटाउनुपर्छ। ल यसलाई समाप्त गरिएको छ। यो चाहिँ हामीले नजिकै राख्छौँ। यो बलिराख्नुपर्छ, यो मर्न हुँदैन, तेल सकेपछि मात्रै मर्छ। यसलाई ढाक्नको लागि सँगै राख्नुपर्ने हो, तर हामीसँग भाँडा अभावको कारण